नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा बन्द हडताल र त्यसमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको टीका टिप्पणीलाई समावेश गरेका छौं। अहिले देशभर कहिले पूर्व, कहिले पश्चिम, कहिले तराई त कहिले राजधानी गर्दै बन्दको श्रृङ्खला चलिरहेको छ। सहमतिमै र समयमै संविधान जारी गर्नका लागि दबाब दिन भन्दै एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा, मोहन वैद्य नेतृत्वको नेकपा माओवादी लगायतले बन्द गर्दै आएका छन्। हुन त बन्दको श्रृङ्खला जारी छ, तर मंगलबार उपत्यका बन्द भएपछि भने सामाजिक सञ्जालमा बन्दकै कुराले बढी स्थान पाएको छ। बन्द हडताल राम्रो नभएको भन्दै कर्ण शाक्य ट्विट गर्छन्। बन्द हडतालको आर्थिक प्रतिकूल असर त थेग्न सकिएला, तर यसले आम मान्छेलाई अल्छी लाछी लोसे अलमस्ती निजागर बनायो भने यसको जवाफदेहीको जिम्मा कसले लिने? बन्द हडतालको असर लक्षित वर्गलाई नपर्ने भन्दै बन्दको औचित्य नभएको शरत अधिकारीको जिकिर छ। सरकारी मान्छेहरूलाई धक्का दिने भनेर गरिने बन्दको के अर्थ छ र? किनभने ती सबै प्रहरी स्कटिङ र बुलेट प्रुफ मोटरमा सिंहदरबार छिरिहाल्छन्। बन्द किन भन्ने बुझ्दै नबुझी बन्द विरुद्ध विष मात्र वमन गर्नेहरूलाई जवाफ दिँदै एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले ट्विट गरेका छन्। वर्गीय समाजमा बन्द र हडताल लगायत सबै विषयमा विपरीत दृष्टिकोण हुनु स्वाभाविक हो। त्यसैले त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। बन्दका कारण वातावरण स्वच्छ भएको भन्दै पत्रकार नारायण वागले ट्विट गर्छन्। मलाई बन्द मनपर्छ, निस्फिक्री हिँड्न र मास्कै नलाई सास फेर्न त पाइन्छ। बन्दका कारण बिरामी अस्पताल लान नपाइएको भन्दै रवि मानन्दरले ट्विट गरेका छन्। पहिले बिरामी निको तुल्याउनेलाई वैद्य भन्ने गरिन्थ्यो, आजभोलि बन्द घोषणा गरेर बिरामीलाई अस्पताल पुर्याउनै नदिई मार्नेलाई वैद्य भनिँदो रहेछ। बन्दकर्ताको सत्यनाश र बन्दको अवज्ञा गर्नेको जय होस् भन्दै बुद्धि कार्कीले ट्विट गरेका छन्। जुनसुकै न्युमा बलपूर्वक बन्द लादेर देश र जनताको अहित गर्ने र शास्ति दिने कुनै पनि दलको क्षय होस् र त्यसलाई शान्तिपूर्वक अवज्ञा गर्ने जनताको जय होस्। सर्वसाधारणलाई थर्काउने बन्दकर्ताहरूप्रति व्यङ्ग्य गर्दै समीरमणि दीक्षित ट्विट गर्छन्। बाहिर 19 डिग्री सेल्सियसको न्यानो घाम लागिरहेछ। खुला आकाशमुनि बन्दकर्ताहरू बाटोमा बदाम चपाउँदै एकअर्काको जुम्रा हेर्दै व्यस्त। नेताहरूको चाला बुझी नसक्नु भएको भन्दै नायक राजवल्लभ कोइरालाले ट्विट गरेका छन्। अजीब छ संसार मेरो यहाँ, सहमति गर्न झगडा गर्छन् अनि खुला राख्न बन्द गर्छन्। जुनसुकै दलले गरे पनि बन्द देश र जनताको हितमा नहुने भन्दै विवेकशील नेपाली ट्विट गर्छन्। दुःख पीडा देख्दैनन्, संविधान लेख्दैनन्, सधैँ ढुङ्गा टायर। नेपाल बन्द गर्ने अधिकार कसैलाई छैन, बन्दको खुलेर विरोध गरौँ। देशमा ग्यास अभाव कालोबजारी भइरहेको भन्दै डाक्टर साई ट्विट गर्छन्। सक्छौ भने ग्यासको अभाव बन्द गर, पेट्रोलियम पदार्थको कालोबजारी बन्द गर, चर्चित हुन गरिने राष्ट्रघाती बन्दको नाटक बन्द गर, अनि देश बन्छ। नेताहरूले जे गरे पनि जनता टुलु टुलु हेरेर बस्ने मात्र गरेको भन्दै दिनेश पौड्यालले ट्विट गरेका छन्। हामी नेपाली र नेपाल बन्द, हामी कमजोर नेपाली त पक्कै हुन नपर्ने, तर गर्ने के, यस्तै यस्तै छ हाम्रो ताल, हाम्रो देश नेपालको बेहाल। बन्द हडताल जसले गरे पनि त्यो अप्रिय हुन्छ। बन्द गरेर कुनै अभिष्ट पुरा हुन्छ होला, तर त्यसले गर्ने नकारात्मक असरको फेयरिस्त लामो हुन्छ। त्यसैले बन्द सधैँका लागि बन्द गरिनुपर्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ पनि यही हो। हस् त, ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।